लामो समयसम्मको मेहनत, सङ्घर्ष र लामो समयसम्मको पर्खाइ, जुन एक डेढ वर्ष अनि 500 2-3 दिनको पर्खाइपछि आज म घरदेखि कोरियाको लागि घर छोड्दैछु। अनि अहिले चाहिँ 2 बजिसकेको छ। आँखामा निद्रा भरि भरौ छ। चिसो पानीले मुख धोयो भने निद्रा हट्नेछ पक्कै पनि। र केही पाउनको लागि केही गुमाउनु पर्छ भन्दै पहिला पनि कैयौँ निद्रा, कैयौँ रातहरू यत्तिकै अध्ययन गर्दै बिताइयो र पछि इस्युमा पनि परियो। अनि अहिले चाहिँ कोरियाको लागि हिँड्ने तयारी हुँदैछ। अहिले चाहिँ 2 बजिसकेको छ भने अब चाहिँ कपडा पटाउन सुरु गर्नेछौँ। पटाउने बेला भयो होला। अब चाहिँ हामीले कपडा पटाउन सुरु गर्छौँ। र आज चाहिँ म कोरिया जानको लागि चाहिँ कपडा पटाएर चाहिँ तयारी गर्नुपर्नेछ। र अब चाहिँ मैले कपडा पटाउन सुरु गर्नेछु। र यो भ्लग चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ, जुन कि अहिले 2 बजेको छ। 2 बजे चाहिँ उठिसकेका छौँ। र अब चाहिँ कपडा पठाएर चाहिँ आज हाम्रो यात्रा कस्तो हुनेछ त, गाडीमा हुनेछ अथवा चाहिँ ट्याक्सीमा हुनेछ अथवा हाइसमा हुनेछ अथवा बसमा हुनेछ अथवा हाम्रो जुन यात्रा चाहिँ बाइकमा हुनेछ, केमा हुनेछ त, सम्पूर्ण भिडियो हेर्नुभयो भने चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ यो भ्लग। त्यसैले चाहिँ एक त चाहिँ मेरो जुन यस भिडियो चाहिँ कोरिया जानको लागि एउटा भिडियो बन्दैछ र त्यसमा चाहिँ एउटा भ्लग चाहिँ सुरु हुँदैछ अहिलेदेखि चाहिँ। एकजना चाहिँ कपडा प्याकिङ गर्ने अथवा कपडा पठाउने मान्छे चाहियो। अब उहाँ गइसकेपछि उतै किन्नुभन्दा चाहिँ सकेसम्म आफ्नै घर भएको कपडा अथवा चाहिँ पहिला लगाइरहेको कपडा पनि लिएर जाँदा चाहिँ राम्रो हुन्छ। किनभने आफू गाउँतिर हुँदै हुँदै गर्दा अथवा चाहिँ 20-21 वर्षको उमेर हुँदै गर्दा आफूले 1 वर्ष 2 वर्षसम्म चाहिँ उही कपडा लगाइयो भने अब चाहिँ धेरै कपडा लगाएर चाहिँ के गर्नु छ र, विदेश भनेर चाहिँ लगानी पनि धेरै लाग्ने अथवा चाहिँ आवश्यक पर्ला नपर्ला, तर धेरै सामान किन्नु पनि के गर्ने त। त्यो भएर चाहिँ पुरानो कपडाहरू पठाउनको लागि अब मैले चाहिँ भाइलाई उठाउन गइरहेको छु। उठ, कपडा पठाउनु पर्यो के? आहा, चस्मा लगाएको छु धेरै होस्। उठ, उठ। कति बज्यो अहिले? 2 बजेर 8 मिनट भयो। 2 9 मिनट भयो, 9 2 9। खै? खै, खै, त्यो फोनमा? देखिन त। 2 बजेर 9 मिनट गएको छ। र अब चाहिँ यहाँ उठ्नुभएको छ हाम्रो चस्मावाला। चस्मावाला मान्छे उठ्नुभएको छ। यो स्टाइल त प्लास्टिक मारेर भने जस्तै चस्मा लगाएर मस्तसँग सुतिरहेको बेलामा चाहिँ अब 2 बजे उठिएको छ भने अब चाहिँ कपडा प्याकिङ गर्न सुरु। मैले चाहिँ नयाँ कपडाको सपिङ भन्दा पनि पहिलादेखि लगाइरहेको आफ्ना पुराना कपडा चाहिँ धेरै नै प्याकिङ गरी कोरिया लैजानेछु। कोरिया भनेको देश मात्र एउटा जुन विकसित राष्ट्र भए तापनि देख्नको लागि चाहिँ ठिक छ, घुम्नको लागि चाहिँ। तर जुन आफूले काम गर्ने ठाउँको माहौल, काम गर्ने एरिया कस्तो हुन्छ भन्ने सम्पूर्ण कुरा चाहिँ राम्रो नहुन पनि सक्छ। त्यसैले एक दुई जोर कपडा राम्रो लगेर अरू चाहिँ पुरानो कपडा लग्यो भने चाहिँ राम्रो हुनेछ। कपडा चाहिँ प्याकिङ भइसक्यो। आँखामा निद्रा चाहिँ टल्किरहेको छ, झल्किरहेको छ, ठिक छ।
सुरु भयो। गरिदियो न, कति बज्यो?
म चाहिँ अब घरदेखि बिदा हुँदैछु र साथमा विष्णु सर पनि हुनुहुन्छ, मेरो आदरणीय गुरु। र घरबाट म बिदा हुँदैछु, बाबाले टिको लगाइदिँदै हुनुहुन्छ। अनि अब चाहिँ घरदेखि कोरियाको लागि जुन मैले घर छोड्दै गर्दाको पलमा कैद गरिएको क्षण, यति बेला चाहिँ विभिन्न कुराहरू दिमागमा घुमिरहेको थियो। मलाई धेरै नराम्रो त त्यति बेला लाग्यो जति बेला म घरदेखि हिँड्दै गर्दा मेरो मम्मी चाहिँ उता बसेर टोलाइरहनु भएको थियो। थाहा छैन के सोच्नु भएको थियो भन्ने कुरा, तैपनि तनावमा हुनुहुन्थ्यो। अहिले मेरो यात्रा चाहिँ बाइकमा भइरहेको छ विष्णु सरको साथमा। र अहिले चाहिँ 3:30 बजेको छ बिहानको। बिहानी पख खरायो देखिएको छ यात्रा गर्दै जाँदा। बाटो बाटो खरायो देखिरहेको छ अहिले चाहिँ। यो आजको भ्लग चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँले चाहिँ लास्टसम्म हेरेर चाहिँ भिडियोको प्रतिक्रिया तपाईँलाई कस्तो लाग्छ दिन चाहिँ नबिर्सनु होला। र अहिले चाहिँ म विष्णु सरको साथमा पुरा 3:30 भइसकेको छ अहिले। र अहिले चाहिँ बाइकमा हिँडिरहेका छौँ।
गाउँघरतिरको बाटो अलिकति अप्ठ्यारो नै छ। जुन बर्खा मास छ, बाढी अथवा भल हुन्छ नि, पानी पर्दै गर्दा जुन भलले गर्दा खोला नालाहरू पनि धेरै बढेको हुन्छ, त्यसैले चाहिँ बाटो पनि पहिरो जाने बिग्रने गरेको हुन्छ। अनि जे होस् यात्रा चाहिँ रमाइलो हुँदैछ। अहिले चाहिँ हामी पिपलनेटा नजिक नजिक पुगिसकेका छौँ। हामी चाहिँ अहिले पिपलनेटादेखि सन्धिखर्कतर्फको यात्रा सुरु गर्दैछौँ। बिहान पखको चिसो सिरेटो हावा अनि मनमा अनेकौँ कुराहरू, जुन अनेकौँ सपनाहरू, जुन आकाश चुम्ने ठुला ठुला सोचहरू, विभिन्न प्रकारका कुराहरूको भारी बोकेर बिहानको चिसो सिरेटोमा यात्रा भइरहेको छ। बिहानको यो चिसो सिरेटोमा अथवा बिहान पख जुन मिरमिरे घाम पनि नउदाउँदै यात्रा गर्नुको कारण चाहिँ आजको यात्रा निकै नै लामो यात्रा रहनेछ। त्यसैले चाहिँ यात्रा अघि बढिरहेको छ।
झन्डै खायो। ओहै सिरी सिरी हावा भने जस्तो भयो के।
ओहो वाउ, फेरि पनि हामीले खरायोको जोडी देखेका छौँ। र मलाई चाहिँ अहिले कोरिया जानको लागि घर छोडेर हिँड्दै गर्दा मलाई चाहिँ डिस्कभरीमा हिँडे जस्तो पो लागिरहेको छ। जुन बिहान पख एक त चिसो हावा अनि साथमा खरायोहरू अनि अन्य जनावरहरू देखिँदै जाँदा जस रमाइलो नै लागेको छ। अनि वरे वरे वा फङ्गालिसकेको छ। हामीहरू चाहिँ मेरो घरदेखि बाइकमा करिब 1 घन्टा 30 मिनट, 1 घन्टा 45 मिनटको यात्रापछि हाम्रै जिल्लाको सदरमुकाम सन्धिखर्कमा आइसकेका छौँ।
फाइनली अहिले चाहिँ सन्धिखर्कमा पुगिसकेका छौँ र यहाँदेखि चाहिँ बुटवलको यात्राको लागि अब तयारी हुँदैछ भने गाडी चाहिँ यो साइडमा छ।
म चाहिँ अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा छु र अहिले चाहिँ कुकुरहरूको मर्निङ वाक पनि चलिरहेको रहेछ। दृश्य रमाइलो छ। मसँग हुनुहुन्छ मलाई सुख दुःखमा साथ दिनुहुने आत्मीय साथी अनि साथीभन्दा पनि माथि मलाई जिन्दगी के हो भनेर सिकाउने गुरु।
गाडी आइसकेको छ, अब चाहिँ हामी गइन्छ बुटवल।
अच्छा।
अन्त गाडी अगाडि लागेपछि म यति गरेर काम लागेन। त्यहाँ अर्को क्यु खाली थियो यो 35को, म 35 जान्छु भनेर के फेरि जति बजी गयो भने पुगिन्छ।
हजुर।
ए छ भने 10 बजी पुगिन्छ। 10 बजी।
अब चाहिँ हामी अर्घाखाँचीदेखि बुटवलतर्फको यात्रा गर्दैछौँ र मलाई चाहिँ ड्राइभर दाइले सेकेन्ड सिटमा गएर बस भाइ भन्नुभयो। अनि मैले पनि भने कि दाइ मैले नेपालदेखि कोरियाको लागि एउटा भ्लग बनाउँदैछु, नेपाल टु कोरिया भन्ने भ्लग, त्यसैले म अघि गएर बस्छु नि है भनेको, हुन्छ न भाइ बस न भन्नुभयो। अनि म पनि लौ बसिदिएँ।
ए सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
म चाहिँ घरदेखि कोरियाको लागि अथवा वैदेशिक यात्राको लागि हिँड्दैछु। अनि गीत पनि कस्तो, अब स्वदेशमै बस्नुपर्छ, स्वदेशमै व्यापार गर्नुपर्छ भन्ने जस्तो गीत पो बज्छ बा। अनि अलिकति भए पनि फेरि मनमा कुरा चाहिँ खेल्दै थियो। र अहिले चाहिँ हामी नरपानीतिर आइसकेका छौँ र नरपानीको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले जुन वैशाख, चैत वैशाख अनि जेठमा कुनै जुन गर्मी महिनामा पनि शीतल हावापानी हुने ठाउँ हो। सुप्पा देउरालीदेखि थोरै तपाईँ पश्चिमतिर जानुभयो भने चाहिँ तपाईँले उक्त नरपानी भन्ने ठाउँमा तपाईँ पाउनुहुन्छ र यहाँ चाहिँ तपाईँले गएर पिकनिक गर्न सक्नुहुन्छ अनि तपाईँ घुम्न सक्नुहुन्छ अनि शीतल हावापानीमा तपाईँले पिकनिक गर्दै साथीहरूसँग आनन्द लिन सक्नुहुनेछ। अनि अहिले चाहिँ हामी नरपानीदेखि अघि बढिसकेका छौँ र अबको केही दूरीमा चाहिँ हामीले सुप्पा देउरालीको दर्शन गर्नेछौँ भने यहाँ चाहिँ बाटो पिच एकदम राम्रो छ। मेरो जुन यस भ्लगमा चाहिँ जुन हामी नेपालदेखि कोरिया अथवा मेरो घरदेखि कोरियाको कम्पनी भने यस भ्लगमा चाहिँ अहिले हामी मेरो घरदेखि अलि टाढा नै भनौँ, हामीहरू यात्रा जारी नै छ। अहिले चाहिँ हामी आयौँ खाँचीको खोला। खाँची खोलामा आइसकेका छौँ भने अब चाहिँ हामी अब सुप्पा नजिकै पुगिसकेका छौँ र अहिले चाहिँ कुहिरो लागेको छ। यो जुन तपाईँ सिँढी देख्नुभयो त्यो सिँढीदेखि चाहिँ माथि जानुभयो भने तपाईँले चाहिँ पुल चढ्न सक्नुहुन्छ भने यहाँ चाहिँ जति पनि यिनी टहराहरू भनौँ अथवा यिनी पसलहरूमा गएर चाहिँ तपाईँहरूले फुल मालाहरू किन्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ एउटा सुप्पा देउराली लेखेको एउटा फोटो खिच्ने ठाउँ पनि बनाएको छ भने हामी चाहिँ अहिले सुप्पा देउरालीको मन्दिर दर्शन गर्नको लागि झर्दैछु र सुप्पा देउराली मन्दिर दर्शन गरेर अब हुन्छ नि वैदेशिक यात्रा सफल होस् भन्ने कुरा चाहिँ भगवान्सँग दर्शन गरियो र भित्र चाहिँ क्यामेरा लिएर जान अथवा भिडियो खिच्न नपाइने रहेछ। अनि बाहिरबाट भिडियो रोकेर भित्र गइयो, भित्र छिरियो अनि भगवान्सँग केही कुराहरूको मागेर अब चाहिँ हामी सुप्पा देउरालीदेखि अघि लाग्यौँ। सुप्पा देउरालीदेखि हाम्रो गन्तव्यलाई निरन्तरता दिँदै अब चाहिँ हामी सुप्पा देउरालीदेखिको जुन बुटोलतर्फ लाग्दैछौँ। सुप्पा देउरालीमा एकजना मान्छे टाँसिएको भिर भन्ने चाहिँ कुरा तपाईँलाई अवगत नै छ र यहाँदेखि माथितिर गएको बाटो तपाईँ जानुभयो भने चाहिँ जहाँ मान्छे टाँसिएको छ उक्त भिरमा तपाईँ पुग्न सक्नुहुन्छ भने हामी चाहिँ सुप्पा देउरालीदेखि अलि पर पुगिसकेका छौँ। उहाँ पारिदेखिको चाहिँ तपाईँको जुन सुप्पा देउरालीको मन्दिर हो भने हाम्रो चाहिँ गन्तव्य निरन्तर अघि बढी नै रहेको छ। सुप्पा देउराली मन्दिर फेरि पनि देख्न सक्नुहुन्छ, पारी डाँडामा भएको चाहिँ सुप्पा देउरालीको मन्दिर हो भने अहिले चाहिँ बर्खामासले अथवा चाहिँ बर्खामासमा जुन झरी अथवा जुन निरन्तर रूपमा परेको वर्षाको कारणले बाटोहरू बिग्रिँदैछ, पहिरोहरू गएर चाहिँ बाटो कुनै ठाउँमा चाहिँ बन्द भएको पनि छ। र अहिले चाहिँ जुन हाम्रो यात्रा गर्दै जाँदा निकै नै राम्रो अथवा चाहिँ हरियाली पूर्ण वातावरण देखिरहेका छौँ र शीतल हावा खाँदै बिहान पखको अहिले चाहिँ हाम्रो यात्रा निरन्तर रूपमा अघि बढिरहेको छ। कस्तो अनौठो खालको फिल अथवा अनौठो खालको महसुस पो हुँदो रहेछ नि, जुन हुन्छ नि नजिक नजिकको देश अथवा इन्डियातिर जाँदा अथवा घरदेखि नजिकै जुन नेपालमै बुटोलतिर काठमाडौँ जाँदाको महसुस अथवा जुन त्यति बेलाको फिल हुन्छ त्यति बेला चाहिँ खासै टाढा गएको जस्तो चाहिँ फिल हुँदैन रहेछ भने जुन हामी वैदेशिक यात्राको लागि अथवा जुन हामीले चाहिँ जुन प्लेन नै चढेर सात समुद्र पारी भने जस्तै अनेकौँ अब कैयौँ समुद्रहरू तरेर हामी अरू देशमा जाँदै गर्दा विभिन्न प्रकारका तनावहरू, विभिन्न प्रकारका कुराहरू दिमागमा घुमि नै रहने रहेछ। त्यो जुन हाम्रो सँगै पढेका साथीहरू, सँगै खेलेका साथीहरू अनि हामीहरू हिँडेका डाँडापाखाहरू, छहराहरू अनि विभिन्न कुराहरू छोडेर हिँड्नु पर्दा मनमा विभिन्न प्रकारका कुराहरू त खेलि नै रहेछ भने जुन घर परिवारमा आमा बुवा दाइ भाइहरूलाई छोडेर हिँड्नु पर्दाको जुन एउटा पीडा हुन्छ त्यो चाहिँ मनमा हुन्छ नै। यति कुरा गर्दै जाँदा अहिले चाहिँ हामी अर्घाखाँचीको सिमानामा अघि गइसकेका छौँ र अहिले चाहिँ हामी गोरुसिङ्गे भन्ने ठाउँमा आएका छौँ। यसलाई पनि अर्घाखाँची चोक भनेर चिनिने रहेछ, तर पनि यो चाहिँ अर्घाखाँची भन्दा पनि गोरुसिङ्गे हो र अर्घाखाँचीको जुन सिमाना चाहिँ माथि हामी कटिसकेका छौँ, उक्त सिमाना चाहिँ देखाउन पाइएन। ठिक छ, यात्रा गर्दै जाँदा विभिन्न प्रकारका अनुभवहरू भोगाइहरू हुन्छन् नै। यसै गरी जाँदै जाँदै गर्दा जुन विभिन्न प्रकारका अनुभवहरू विभिन्न प्रकारका भोगाइहरू बटुल्दै जाँदा जुन आफ्नो भोगाइ हुन्छ उमेर बढ्दै जान्छ। यसरी नै मानिसको एउटा जिन्दगी चल्दो रहेछ। जे होस्, जुन कुराहरू विभिन्न प्रकारका भोगाइहरूको यात्रा अथवा जिन्दगीमा सङ्घर्षशील यात्रा चाहिँ निरन्तर रूपमा बढी नै रहेको छ। हेर्नुहोस् न कस्तो अनौठो कुरा, जुन हाम्रो खेतबारीमा चाहिँ अहिले ट्र्याक्टरहरूले जोत्छ भने गाईहरू गोरुहरू चाहिँ अहिले हेर्नुहोस् न बाटो बाटोमा यसरी भौतारिरहेका हुन्छन्। बजारको बिच सडक र एकान्तमा रहेको जङ्गलमा गाई गोरुहरू रहेका छन् भने अहिले जुन हाम्रो गाउँमा जुन खेतबारीमा चाहिँ ट्र्याक्टरहरू रहेका छन्। हामी चाहिँ अहिले बुटोलतर्फको यात्रा गर्दै जाँदा बाँसगढी कटिसकेका छौँ भने अब चाहिँ हाम्रो यात्रामा आउने लोकेसन भनेको सरौली भन्ने ठाउँ हो। सोरौली, सरौली नभएर चाहिँ सोरौली रहेछ। यात्रा चाहिँ निकै नै रमाइलो बनाउनु पर्छ र पारी देख्नुभएको जुन ठुला ठुला घरहरू चाहिँ आर्मी क्याम्प हो भने यहाँ रहेको जुन रानी बगियाको स्कुल छ, यहाँ चाहिँ हामी शनिबार बजार गर्न आउँथ्यौँ सब्जी ल्याउनको लागि। यहाँ पनि निकै नै यादास अथवा चाहिँ यादात्मक कुराहरू चाहिँ भरिएको छ। रानी बगियामा रहेको जुन स्कुलमा हामीले जुन त्यहीँ सब्जी किनेर त्यहीँ सब्जी बेच्ने काम पनि गरियो भने यहाँ चाहिँ हामी मुर्गिया चोकमा चाहिँ चटपटे खाएको अनुभव छ भन्ने कुरालाई पनि हामीले जुन कुरालाई मनमा राखेका छौँ र मुर्गिया चोक देख्न साथ मलाई चटपटेको याद आउँछ भने अब चाहिँ हामी जुन बुटोल 12 तामनगरमा रहेको ज्यानसरको कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटतर्फ एकपटक जानेछौँ। अब चाहिँ जुन हामी यहाँ स्कुल पनि रहेको छ भने यतातिर साइडमा चाहिँ यो तल्लो साइडमा दायाँ साइडबाट चाहिँ हामी कर्साघाटमा गएर राति 11-12 बजेसम्म पनि पढ्ने गर्थ्यौँ। बमा खोलाको पुलमा आएका छौँ भने पारी पारी रहेको जति पनि दृश्य तपाईँले देख्न सक्नुहुन्छ त्यो एरिया चाहिँ हामीहरूले पढ्ने एरिया हो। बिहान उठ्यो, गयो, पढ्यो, मिनिङ घोक्यो अनि फर्क्यो। कोरिया नेपाल बहुप्राविधिक शिक्षालय भन्ने चाहिँ यहाँ चाहिँ केएनआइटी, अहिले चाहिँ केएनपिआई भन्ने कलेज छ। यहाँदेखि चाहिँ हामी थोरै भित्र गयौँ भने अथवा जुन यहाँ प्राइम होटेल छ, Prime hotel, international prime hotel भन्ने त्यहाँबाट भित्र गयो भने चाहिँ ज्यानसरको कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट जुन होस्टेल सहितको छ बुटोल 12 तामनगरमा, त्यहाँ गइन्छ भने अहिले चाहिँ म प्रशान्त दाईसँग बुटोलतर्फको यात्रा गर्दैछु बाइकमा। ज्यान सरको जुन होस्टेलतर्फ गएर केही भलाकुसारीहरू गर्दै साथीहरूसँग भेट भइसकेपछि चाहिँ अहिले चाहिँ म बुटोल ट्राफिक चोक दुर्गा मन्दिर पारिपट्टि रहेको ज्यान सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा जाँदैछु। त्यहाँ चाहिँ सरहरू अनि दिदीहरू म्याडमहरू हुनुहुन्छ। त्यहाँ गइसकेपछि त्यहाँ भेट भएर हामी चाहिँ बुटोलबाट भैरवामा रहेको गौतम बुद्ध विमानस्थलतर्फ लाग्नेछौँ।
दिदी, कान्छी दिदी, म्याडम, Madam,
Hello.
अनि
यता हेर्नु न, यता
पोस्ट गर्नु मलाई पठाइदिएर त।
हेर्नु यता।
Bye. Have a safe flight.
Bye. Okay, thank you so much. 우리는 한국에 만날 거예요. 여러분들이 한국에 가서 만나기 위해서 약속했습니다.
네.
पानी
괜찮아요.
네. 안녕히 가세요.
이거는 제가 누나이고, 이거는 제가 형님이고, 이거는 남동생이에요. 남동생 진짜야. 생질도 있고 남동생도 그래야 돼요. 영화 배우.
बाई।
Bye.
ल
म बनाइदिन्छु ल।
दिदी यहाँ भन न केही।
Have a safe flight मेरो भाइ, राम्रोसँग जाऊ अनि आफ्नो ख्याल गरे, दिदीहरूलाई नबिर्से अनि आफ्नो ख्याल गरे।
दिदीहरूलाई नबिर्स्यौ।
त्यसपछि फेरि कोरियाको सोलमा गएर दामी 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 फोटो खिचेर पठाउला।
सो कोरियाको सोलमा गएर भिडियो कल गरे।
ल, have a safe flight, take care yourself.
okay दिदी, thank you so much, same to you.
By.
मेरो तर्फबाट नि उहाँसँग हो, मैले उहाँ अब भने त मैले उहाँ पनि भ्याउँथेँ हो।
म्याडम
के पैसाको के?
공장장님, 공장장님
भएन कि यहाँ भिडियो।
भइसक्यो के?
갈게요.
भइसक्यो।
हाम्रो गुरुआमा चाहिँ झुक्किनु भएको छ। मैले चाहिँ फोटा खिचेँ भनेको भिडियोतर्फ गएछ। ठिक छ।
तपाईँ पहिलो पटक हो?
यात्राले निकै रमाइलो मोड लिँदैछ। म चाहिँ 3:30 बजेदेखि 5 बजेसम्म करिब 1.5 घन्टाको अवधिसम्म बाइकको यात्रा गर्दै सन्धिखर्क पुगेँ र सन्धिखर्कदेखि चाहिँ 5:30 6 बजेदेखि 9, 9:30 बजेको अवधिसम्म हाइस चढेर चाहिँ म बुटोल 12 तामनगर ज्यान सरको होस्टेल सहितको कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा पुगेको थिएँ भने तामनगरदेखि बुटोलसम्म फेरि पनि करिब 20-25 मिनटको यात्रा बाइकमा थियो भने बुटोल ट्राफिक चोक दुर्गा मन्दिर पारिपट्टि जुन ज्यान सरको कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट रहेको छ त्यहाँदेखि चाहिँ भैरवामा रहेको गौतम बुद्ध विमानस्थलतर्फ फेरि ट्याक्सीमा हाम्रो यात्रा भएको छ। अहिले चाहिँ हामी भैरवामा रहेको गौतम बुद्ध विमानस्थलमा प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ हामीले टिकट लिएर बसिसकेका छौँ अनि बोर्डिङ पास पनि भइसकेको छ भने ऊ त्यहाँ देख्नुभएको सिरी एयरलाइन्स भन्ने जुन प्लेन छ त्यसमा चाहिँ अब हामीले यात्रा गर्दैछौँ। अब हाम्रो यात्रा जारी हुँदैछ काठमाडौँतर्फको र मसँग हुनुहुन्छ अहिले बुटोल ट्राफिक चोक दुर्गा मन्दिर पारिपट्टि रहेको ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटका म्यानेजर आनन्द नेउपाने सर। र
22 मिनटको यात्रा।
अर्को चाहिँ यता मिल्छ होइन।
हेलो गाइज, अहिले चाहिँ हामी 13,000 फिटको उचाइमा उडिरहेका छौँ। तलको सिनहरू भनेको चाहिँ कस्तो छ भने।
तपाईँहरूले यो देखिरहेको दृश्य चाहिँ 13,000 फिट माथि रहेको अथवा 13,000 फिट माथिबाट देखिने दृश्य हो र हामीहरूले जुन तलबाट देख्ने बादल चाहिँ अहिले चाहिँ हामीहरूले माथिबाट देखिरहेका छौँ। जे भए पनि यात्रामा निकै नै रमाइलो लागिरहेको छ।
मलाई, किनभने म प्लेन चढेको पनि यो पहिलो अनुभव हो। यसभन्दा अघि चाहिँ मैले प्लेन चढ्नु त के नजिकबाट देखेको पनि थिएन।
एयरपोर्ट आइपुग्न लागिसकेका छौँ। केटी राम्रो, केटी राम्रो छ।
अब चाहिँ फाइनल्ली प्लेनको टायर पनि खुलिसकेको छ भनेदेखि चाहिँ हामीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरिसकेका छौँ भने अब चाहिँ प्लेन अवतरण गर्नका लागि तयारी हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ अब प्लेनको टायरले कसरी टेक्छ त। टेक्यो, छोयो, गुड्यो, होए होए होए, गुड्यो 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 गुड्यो, छोयो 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 छोयो, ओहो हो, आगो नै पर्ने रहेछ होइन, आगो नै परेको छ भने अहिले चाहिँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। हाम्रो जुन यिनी लोकल प्लेनहरू हुन्छन्, जुन भैरवादेखि काठमाडौँ, पोखरादेखि काठमाडौँ, सायद यिनीहरूमा पनि यस्तै 70-80 जना मात्र यात्रु चढ्न सक्ने हुन्छ होला। जुन यो सिरी एयरलाइन्समा पनि 80 जना यात्रु चढ्न सक्ने हवाईजहाज अथवा प्लेन रहेछ।
Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 22 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution when opening the
भैरवादेखि जुन काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मको जुन यात्रा चाहिँ 22 मिनट 25 मिनट भने तापनि हामीहरू करिब 55 मिनट 56 मिनट लागेको छ, किनभने बाहिर पानी परिरहेको छ। त्यस कारणले चाहिँ हामीहरू आकाशमै बिस्तारै बिस्तारै जुन ट्राफिक जाम परे जस्तै कहिले बिस्तारै कहिले छिटो पाइलटहरूले जहाज अथवा यो जुन प्लेन उडाउँदै गर्दा ढिला आइएको छ। र अहिले चाहिँ हामी प्लेनबाट झर्दैछौँ भने हामीलाई जुन गेटसम्म पुर्याउनको लागि अहिले अघि बस आएको छ।
रिस्टार्ट विनोद नेपाल जसरी सिद्धान्त रिस्टार्ट गरेको छ, तमाम सबैले रिस्टार्ट विनोद नेपाललाई सब्सक्राइब गर्ने, सपोर्ट गर्ने, आदान प्रदान गर्ने गर्नुहोला। यतिको मनको मनकारी भाइ प्रति सधैँ मैले रेस्पेक्ट गर्न चाहन्छु, एकदम खुसी लाग्छ। र अझै धेरै आज झन् ऐतिहासिक दिन पनि हो, केही अनुसन्धानात्मक रूपमा म पनि कतै निस्किरहेको छु। मेरो लागि सम्झिनु भएको मेरो भाइप्रति सदैव रेस्पेक्ट गर्दै यहाँहरूलाई पनि उक्त भिडियो हेरेर जानकारी लिनको लागि अनुरोध गर्न चाहन्छु। Thank you.
Anand sir.
हजुर। Thank you, thank you.
मेरो कोरियन एयरको फ्लाइट चाहिँ 2081 भदौ 17 गते हो भने जियान सरको जुन बिजनेस टुरको लागि कोरियाको यात्रा, कोरियाको भ्रमणमा चाहिँ जुन जियान सर र कनेक्टिङ वर्ल्ड एजुकेसनबाट सुमन थापा सरको जुन फ्लाइट चाहिँ भदौ 12 गते थियो भने एक दिन अघि सरेर 11 गते भएको छ।
अहिले चाहिँ हामी एयरपोर्टतिर जान हिँडिरहेका छौँ। बिहान एयरपोर्टमा कोरिया जानको लागि आधा बसिरहेको छ। चाहिँ एयरपोर्टतिर।
आज कुराहरूलाई अघि अगाडि बातचित गर्नेछु। Thank you, thank you.
म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक आएको थिएँ, त्यसैले चाहिँ म छक्क परेँ कि हजारौँ जुन नेपाली नागरिकहरू वैदेशिक यात्राको लागि भिडभाडमा हुनुहुन्छ। नेपालमा जति पनि कोसिस गरे तापनि आफूले कोसिस गर्दा गर्दै देश छोड्नेहरूको घुइँचो थियो। उक्त घुइँचोको बिचमा हामी पनि जुन वैदेशिक यात्राको लागि विदेश जानको लागि तयार हुँदै थियौँ भने अहिले चाहिँ जियान सरलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि बिदाई गर्नको लागि अहिले चाहिँ हामी एयरपोर्टमा आएका छौँ। र अहिले हामीहरू चाहिँ जियान सर अनि धीरन दाई, आनन्द नेउपाने सर अहिले हामीहरू एयरपोर्टमा आएका छौँ। अब चाहिँ जियान सरको जुन कोरियाको बसाइ 2 हप्तासम्मको जुन भ्रमण निकै नै राम्रो होस्। र साथमा हुनुहुन्छ हाम्रो निराजन सर, थम्चेक चाहिँ बवाल दिनुभएको छ सरले।
साइकल देख्ने है।
यता हेरेर बाई गर्नु।
यो गेट मात्रै हो क्या? ए यो पनि चाहिँ त्यही त्यो गेट हो त है, नारायण दरबारको गेट।
थुप्रो छ यहाँ त गेट।
ए
उत्तर गेट भन्ने नाम हो के के, उत्तर गेट अलिक पर उता होला, लालपातको अगाडि।
अहिले चाहिँ म पठाओला दाईसँग नारायणी दरबार बाहिर रहेको छु। नारायणी दरबारको जुन गेट रहेको छ उक्त गेट बाहिर अहिले निकै नै साँझको समयमा जाम रहेको छ। अहिले चाहिँ म उक्त भ्लगको क्रममा चाहिँ म जाउलाखेलतिर यात्रा गरिरहेको छु र म चाहिँ भैँसेपाटी जाँदै गर्दा अहिले चाहिँ जाउलाखेलमा जहाँ हामीले स्किल टेस्ट गरेका थियौँ उक्त क्षेत्र नजिकै आएको छु र फेरि उही पुरानो याद एकपटक फेरि पनि झल्किएको छ। बस्नुपर्ने नजिक थियो तर निकै टाढा नै बस्ने भइयो र अहिले चाहिँ म एकान्त कुनामा आइसकेको छु भने यहाँदेखि भैँसेपाटीतर्फ जानको लागि अझै 20 मिनट लाग्छ।
हेर न कसरी हेर्नु, म देखिन्छु क्या अन्त। ओ अनिले
अनिले
मिज्यू,
मलाई
म विनोदे, हिरने दाइ
मास्टर हो, मास्टर
खोल्नु है।
खै ओके।
नेताजी
यता चाहिँ हाम्रो
चस्मा लाएर
गुरुजी
उन्जन गिसा गुरुजी मस्तसँग। अहिले चाहिँ हामी एपिएस बर्गोदेखि कहाँ जाने हामी दाइ? महाराजगञ्ज फिएङ्गी फेरोल सागे
महाराजगञ्ज।
सारा सारा
उएस 우리는 지금 자동차에 앉아서 가고 있는데
साग्यो
आयो।
एक हप्तापछि हामी कहाँ मिज्यू?
한국에
한국에 도착했어 भनेर चाहिँ फेसबुकमा ड्याममा
यार।
पुग्ने हो।
हेलो
ए ठिक छ,
हजुर सर, यता
हामी कोरिया गएर भेटाउनु पर्छ के त?
ओके।
ओके ल।
अहिले चाहिँ हामी महाराजगञ्ज इपिएसको जुन कोरियन एयरको टिकट लिनको लागि जाँदैछौँ। भिडियो हेर्दै रहनु होला, महत्त्वपूर्ण कुराहरू छुट्न सक्छ फेरि।
संसद भवन है यो हो दाइ, नेपालका सबैभन्दा ठुलो ठुला
हो नि,
यहाँ माथि जान पाइन्न भाइ, त्यो माथि यो माथिकै यो धरेर जस्तो
नदी होइन, चढ्ने मिल्दैन।
घन्टा हो के?
घन्टा
सोल टावर हो कि?
कहाँ जान कहाँ जानु खोज्यो अरे?
सोल टावर चढ्ने हो
फेरि भन न।
यसमा
घन्टा।
यो त बाँदर जस्तो माथिमा चढ्न खोज्यो।
पुरानो मानिस।
अनिले कहाँ चढ्ने रे?
हामीहरू चाहिँ अहिले महाराजगञ्जमा भएको ललिता भवनमा आइपुगेका छौँ र कोरियन एयरको टिकट चाहिँ 1,20,470 रुपियाँ रहेछ अहिले चाहिँ।
लिएर आएको 1 लाख रुपियाँ पाइएन।
यता के छ? पैसा सक्यो? पैसा कति छ दाइ?
1,20,000 छ यार, 1,20,000।
1,20,400 कति रे? ठिक छ, बजारमा जति पैसा भए तापनि टिकट काट्दा बित्तिकै पैसा सकिने रहेछ त। अनि गरिबी त हिमाल लाइन रहेछ त्यहाँ साथीहरू। के छ ठिक छ। अहिले चाहिँ हाम्रो भित्र चाहिँ धीरन दाई पुरा पैसा गरिरहनु भएको छ। अहिले चाहिँ हामी महाराजगञ्जतिर चाहिँ टिकट लिनको लागि आएका थियौँ।
एटिएमबाट चाहिँ धेरै पैसा निकाल्न नसकिने भएको कारणले चाहिँ अहिले चाहिँ हामीहरू वाणिज्य ब्याङ्कमा लागेका छौँ र भिडियो हेर्दै रहनु। बाघ अनि हात्तीका बिटा समातिसकेका छौँ भने यही बाघ र हात्तीका बिटाहरूले गैँडा हुँदै बाघ अनि हात्ती हुँदै लाखमा फेरि पनि ब्याजहरू निरन्तर बढ्नेछ। साहुसँग ऋण काटेर अहिले चाहिँ हामीहरू टिकट किन्नको लागि जाँदैछौँ। साथीहरूको हातमा पैसा देख्न सक्नुहुन्छ, 1,20,770 रुपियाँ।
मेरो पनि सपना हो कोरियामा जाने, नेपालमा जग्गा छैन के गरेर खाने, कोरिया जाने कसरी, जाने कसरी, कोरिया जाने कसरी, जे अनुसारको मकै पढ बेसरी।
टिकट त लिइसक्यौँ भने अब चाहिँ कपडा प्याकिङ गर्नको लागि सुटकेस लिनुपर्नेछ। यात्रा गर्दै जाँदा मैले गाडीमा बाख्रा देखेको छु र मैले आफूले आफूलाई पनि एउटा बाख्रासँग तुलना गरेको छु।
ब्याग चाहियो केटा, ब्याग कति भयो क्या केटाहरू? हेर्नु खै। ए ल के किन्ने हो के? हजुर फर्मल सर्टहरू छ है, फर्मल सर्ट हेरौँ न।
अहिले चाहिँ अँध्यारो भइसकेको छ र मैले सुटकेस अनि थोरै कपडा लिएर अथवा किनेर आइसकेको छु। र अहिले चाहिँ म भृकुटी मण्डप नजिकै रहेको आकाशी पुलमा छु भने यहाँबाट देखिन सक्नुहुन्छ तपाईँ दृश्य। नजिकै धरहरा पनि रहेको छ भने साँझको समयमा निकै नै बाटोहरू जाम रहेको छ अनि पठाओले पनि 2-3 पटक क्यान्सल गरिदिइसकेको छ भने अहिले पनि म पठाओको वेटिङमा छु अनि साथमा छ सुटकेस र म चाहिँ आकाशे पुलमाथि। अहिले चाहिँ म हाम्रो मामा अनि साथीको लागि टिकट लिनको लागि जाँदैछु।
मामा कुल्फी खै? हाम्रो माधव दाई हुनुहुन्छ यता। ट्याक्क यहाँ यता होइन नि, अझ अघि हो।
ए होइन, हामीले स्क्रिन टेस्ट गरेको।
अहिले चाहिँ हामी महाराजगञ्ज टिकट लिनको लागि जाँदैछौँ र यहाँ हुनुहुन्छ हाम्रो पछि चाहिँ वैसामसम नि छिक्नु म आएर खालक्यो 표를 사라 비행기 표. 한국에 가기 위해서 비행기 표를 사러 우리는 가고 있는데요. मनोज 잠깐만 얘기해 보세요.
जी। 네.
이거는 괜찮아.
네, 너무너무 괜찮아.
이 동영상을 너무 좋고 हामी खासा युट्युब에서 업로드 할게요.
यहाँ हामीले स्किल टेस्ट दिएका भन न यार।
यहाँ चाहिँ हामीले स्किल दिएका यहाँ चाहिँ जाउले खेल आइसकेछौँ। जाउले खेल आइसक्यो र ए आइसक्यो त यार।
पट्यो।
यतातिर चिडिया खाना पनि छ, चिडिया घर भनौँ कि चिडिया खाना भनौँ, जेसुकै झ्याल खाना र चिडिया खाना भनेको उस्ता उस्ता नै हो। पशु पन्छीको लागि झ्याल खा कि चिडिया खाना, हाम्रो लागि चाहिँ झ्याल खाना।
बागमती यहाँ र ललितपुर सिद्धियो, यहाँ र काठमाडौँ सुरु भयो।
ओ कान्तिपुर
काठमाडौँ जिल्ला काठमाडौँ किन नाम राखेको थाहा छ तपाईँलाई? थाहा छ?
नै
एउटा रुखले बनेको काठमाडौँ, एउटा रुखले बनेको भएर काठमाडौँ राखेको। काठमाडौँको मन्दिरै छ नि हजुरको न्यु रोडमा, एउटा रुखले तपाईँको गणेशको मन्दिर बनाएको छ सबभन्दा ठुलो
हजुर।
न्यु रोडमा।
बसन्तपुरमा, एउटा रुखले, त्यो काठमाडौँ राखेन।
ए
अहिले चाहिँ म बालकुमारीको पुलमा रहेको छु, किनभने ग्वार्कोमा गएर श्रम र बिमाको लागि जुन हामीले काम गर्नुपर्ने हुन्छ उक्त श्रम र बिमा गरे बापत अनि 18,500 चार्ज लिने गर्दछन् त्यहाँ काम गरेको बापत अनि उक्त पैसा तिर्नको लागि। भोलि त मेरो फ्लाइट हुनेछ, त्यसैले आज चाहिँ पशुपतिनाथमा आएको छु। साथमा हुनुहुन्छ साथीहरू अनि मामा र अहिले चाहिँ पशुपतिनाथको दर्शन गर्नको लागि भित्र छिर्दैछौँ।
मनोज निम देखियो त।
म चाहिँ यात्रा गर्दै गर्दा अथवा घुम्दै गर्दा अहिलेसम्म अचम्म पर्ने कुरो चाहिँ एयरपोर्टमा गयो, एयरपोर्टमा हजारौँ मानिसहरू हुन्छन्, कोही विदेश जाने कोही विदेशबाट आउने। अनि मन्दिरमा गयो, मन्दिरमा पनि हजारौँ मानिसहरू हुन्छन्। अनि हस्पिटलमा गयो, हस्पिटलमा पनि हजारौँ मानिसहरू हुन्छन्। अनि मान्छेले काम गर्छ कि घुम्छ अनि बिरामी हुन्छ अनि विदेशतिर जान्छ, खै अल्ल मल्ल पो पर्छु म त। ए के धेरै कुरा गर्ने, म पनि यिनी मध्येहरूकै एउटा बिचमाको मान्छे पर्छु, त्यसैले धेरै हल्ला नगरिकन अहिले चाहिँ हामीहरू पशुपतिनाथ मन्दिरको परिसरमा हिँड्दैछौँ र फाइनली पशुपतिनाथको दर्शन पनि हुँदैछ। र भित्र गएर चाहिँ जुन भिडियोहरू खिच्न, फोटोहरू खिच्न पाइँदैन, त्यसैले अहिले चाहिँ मैले बाहिरबाट भिडियोहरू खिचिरहेको छु। अब म भित्र जानुपर्ने हुन्छ। फाइनली दर्शन गरेर फर्किसकेका छौँ अहिले चाहिँ। अब चाहिँ हाम्रो यात्रा फेरि रुमतर्फको हुनेछ, भोलि त कोरिया।
भोलि मेरो कोरियाको फ्लाइट जान मनैला छैन, मलाई त फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
कपडाहरू लगेजहरू प्याक गरिसकेपछि जुन एउटा सम्झनात्मक भिडियोको लागि हामीहरूले एउटा भिडियो खिचेका थियौँ र उक्त भिडियो चाहिँ सधैँभरि सम्झनाको रूपमा रहिरहनेछ। अनि हामी चाहिँ सधैँ चिलमा, टेन्सन पीडा दिलमा भने जस्तै अरू पनि भिडियोहरू हेर्दै रहनु।
मामा, आज चाहिँ तपाईँलाई मैले एउटा कोरियन भाषामै एउटा क्वेसन सोध्न लागेको छु।
हजुर।
तपाईँले मैले सोधेको क्वेसनको चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ, तर चाहिँ त्यो चाहिँ मिनिङ मात्र हो है ल।
हुन्छ सर।
र मैले चाहिँ भने कि तपाईँलाई मामा भने नेपालीमा तपाईँले के भन्नुहुन्छ?
हजुर भन्छ।
मामा,
हजुर।
मामा, ओए सामसोमनिम, ओए सामसोमनिम, ओए सामसोमनिम, आइरके ने हजुर।
हजुर। ने। ने। ने।
मेडिकलको लागि अहिले चाहिँ पाटन हस्पिटलतिर जाँदैछु र पाटन हस्पिटलमा पुगिसकेपछि जुन भिडिआरएलको चेक गर्नुपर्ने हुन्छ, पाटन हस्पिटलमा परेको थियो मेरो। र सुरुको मेडिकल पनि मेरो पाटन हस्पिटलमै परेको थियो र दोस्रो मेडिकल पनि मैले पाटन हस्पिटलमै गरेको थिएँ। अनि यो लास्ट पटकको मेडिकल पनि मेरो पाटन हस्पिटलमै परेको थियो। भने भिडिआरएलको चेक गर्नको लागि हामीहरू सुरुमा लाइनमा बस्नुपर्ने हुन्छ। उनी चाहिँ मेरो थोङ्न्यो सँगै काम गर्ने, एउटै कम्पनीमा काम गर्ने सोलुखुम्बुका दीपक राई हुन्। र अहिले चाहिँ हामी जुन इपिएस पिसिआर भनेको थियो, पहिले चाहिँ पिसिआर चेक हुन्थ्यो कोरोनाको समयमा भने अहिले चाहिँ भिडिआरएलको चेक हुने गर्छ फेरिङ्गी। र उक्त चेकिङको लागि 100 रुपैयाँ लाग्ने गर्छ भने अहिले चाहिँ हामीहरू लाइनमा छौँ। र उक्त भिडिआरएलको जुन चेक गरिसकेपछि अहिले चाहिँ म ग्वार्कोमा पुगेको छु, किनभने त्यहाँ गइसकेपछि जुन हामीले पासपोर्ट अनि ज्याकेट टोपी लिनको लागि। टोली नेता बनिसकेको छ भने अहिले चाहिँ ड्रेस अथवा चाहिँ टोपी र ज्याकेट वितरण हुँदैछ। ज्याकेट टोपी अनि पासपोर्ट हात परिसकेको छ। अब बिमा सरम अनि क्यु कोडको काम पनि सकियो।
औँसी सबैजना भेटघाट हुने
के छ? ठिक छ। 우리는 지금 한국에 가기 위해서 우리는 같이 공항에서 가고 있는데요. 그 다음에는 공항에 가서 우리는 비행기로 한국에 가는 비행기에 앉아서 우리는 한국에 갈 거예요. 그 다음에는 한국에 있는 이 외삼촌하고 저는 생질 우리는 같이 한번 만날 거예요. 괜찮아요, 외삼촌님?
네, 괜찮아요.
아,
생질 씨, 내일 저도 한국에 와서 나에게 만나겠습니다.
네네, 괜찮아요. 이거는 남동생이에요. 저는 이 남동생의 형님이고 이거는 우리 외삼촌님이요. 우리 모두 한국에 가는 군인입니다. 괜찮아요. 지금은 이 동영상을 끝나요. 공항에 가서 우리는 지금 동영상을 촬영할 거예요. 괜찮아요. 감사합니다.
निकै नै हतार भएको छ। एयरपोर्ट 3 बजे पुग्नुपर्ने, तर 3 त बाटोमै बजिसक्यो, तनाव भयो नि। अहिले चाहिँ फाइनली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटभित्र प्रवेश गर्दैछौँ र यो गेटभित्र प्रवेश गर्दै गर्दै जाँदा फेरि पनि एकपटक निकै नै घरको याद आएको छ। अनि फेरि जुन देश छोडेर जाँदैछु, आफूले आफूलाई बेचिएको जस्तो लागेको छ। चाडपर्व नजिकिँदैछ, तिज दसैँ तिहारहरू नजिकिँदै गर्दा आफूले चाहिँ जुन घर छोडेर जाँदै गर्दाको पीडा फेरि बल्झिएको छ। विभिन्न कुराहरू मनमा खेलिरहेको थियो र यति बेला र हतार हतारको कारणले उक्त कुरालाई पनि अलिकति साइडमा राख्नुपर्ने भयो। राता टोपीहरू देख्दा हल्का गर्व पनि लाग्छ अनि भित्रभित्रै मन खिन्न भएर आउँछ। रातो टोपी अनि ज्याकेट मैले मेहनत गरेको एउटा सफलताको पहिचान त हो, तर विदेशिन लाग्दै गर्दा एउटा बाध्यात्मक परिस्थिति अनि एउटा जुन मानिसहरूले चिनोस् भनेर चाहिँ एउटा जुन सङ्केत मात्र राखेको हो र त्यसैले फेरि मन खिन्न पनि हुन्छ। मेरो आमा अनि हजारौँ नेपाल आमाका छोराहरू जसरी आज म पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मलाई छोड्न आउने मेरो दाई अनि भाइ मामाहरूलाई अनि साथीहरूलाई हात हल्लाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन बोर्डिङ पासदेखि भित्र छिर्दैछु र म जस्तै हजारौँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी अनि साथीभाइहरू यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि भित्र प्रवेश गरिसकेपछि मन त खिन्न हुन्छ नै होला। मनमा अनि दिमागमा विभिन्न कुराहरू घुमिरहेको थियो अनि ओठमा झुटो आँसु थियो।
अहिले चाहिँ हामी काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले हामी तपाईँहरूको माझमा देखिरहेका छौँ। र हामी चाहिँ अहिले यहाँ जति पनि देख्नुहुन्छ सब रातो टोपीवाला गोर्खे हुनुहुन्छ। अहिले चाहिँ हामी काठमाडौँ रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरिसकेका छौँ र अहिले चाहिँ हामी जुन वेटिङ रुममा चाहिँ रहेका छौँ भने हाम्रो चाहिँ अब केही समयपछि प्लेनमा सवारी हुँदै हामी कोरियाको इन्चन एयरपोर्टतर्फ हामी लाग्नेछौँ।
म जस्तै सम्पूर्ण रातो टोपी साथीहरूको घरमा अलिकति जुन पीडा त भइ नै हाल्छ। घरबाट छोरो उठ्दैछ, भाइ उठ्दैछ, भाइ टाढिँदैछ, छोरो टाढिँदैछ, दाइ टाढिँदैछ, दाइ नेपाल छोड्दैछ, आफ्नो देश छोड्दैछ। अनि अलिकति खुसीको कुरा पनि अनि अलिकति आशावादी कुरा पनि, अब त हाम्रो आर्थिक अवस्था अलि सुध्रिन्छ कि, जुन अरू नेपालीहरूले जस्तै, अरू साथीहरूले जस्तै, अरू दाइ दिदीहरूले जस्तै अनि पैसा कमाउँदै घरको आर्थिक टर्छ कि भनेर। तपाईँहरूले त्यो देखिरहनु भएको प्लेन चाहिँ हामीलाई कोरिया लैजाने प्लेन हो भने हाम्रो फ्लाइट चाहिँ साँझ 7:20 हो अनि हामी चाहिँ 3 बजे भित्र छिरिसकेका छौँ। हामीहरू चाहिँ केही समय वेटिङ हलमा बसिसकेपछि प्लेनतर्फ जानको लागि बाहिर बस हुने गर्छ र उक्त बसमा चढेर हामीहरू चाहिँ अब प्लेन भएको ठाउँमा जाँदैछौँ र सम्पूर्ण साथीहरू चाहिँ खुसी नै हुनुहुन्छ। अलिकति मनमा पीडा त भइ नै रहन्छ। जे होस्, मलाई पनि अलिकति खुसी लागेको छ भने मनमा चाहिँ धेरै कुराहरू खेलि नै रहेको छ। जे होस्, I am happy, किनभने लामो समयसम्म मेहनत गरेको, जुन देश छोड्नकै लागि भए पनि दिनरात मरिमेटेको, दिनरात आफूले पढेको अनेकौँ निद्राहरू यत्तिकै हटाएको। जे होस्, अहिले चाहिँ सफलता हात परेको छ। जुन यात्रामा सफल हुन्छु कि भन्ने लागेको थियो र फाइनली सफल भएको छु। अब मेरो कोरियन इयरतर्फ पाइला जाँदैछ। तपाईँले चाल्दै गरेको पाइलालाई निरन्तर रूपमा अघि बढाउनुहोस्, सफलता तपाईँको अघि आउँछ जसरी मेरो आएको छ।
हजुरहरूले बोर्डिङ पास चाहिँ हातमा राख्नु, अरू परेन, मोबाइल।
अहिले चाहिँ हामी एयरपोर्टबाट चाहिँ कोरियाको एयरमा चाहिँ हामी चढ्न सुरु गरेका छौँ भने अहिले चाहिँ यतातिर हाम्रो साथीहरू हुनुहुन्छ यहाँ। अहिले चाहिँ हामी प्लेनभित्र बसिरहेका छौँ र बाहिरको दृश्य पनि देख्न सक्नुहुन्छ। बबाल हुने रहेछ सिस्टम चाहिँ। यस्तो दिएको छ हामीलाई चाहिँ होइन, यसो समातिदिनु, मैले लगाउँछु चक्क। गीत सुन्छु मैले मस्तसँग। ए
अब चाहिँ हामी गोर्खेहरूको यात्रा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि कोरियामा रहेको इन्चन एयरपोर्टतर्फ यात्रा सुरु भइसकेको छ। प्लेन चाहिँ गुड्न सुरु गरिसकेको छ भने अब चाहिँ केही समयमा उड्नेछ। साथीहरूले मस्तसँग रमाउँदै हुनुहुन्छ र कानमा इयरफोन त लगाएँ र कहाँ लगाउने भनेर म धेरै कन्फ्युज भएको थिएँ। जहाँ सिट हुन्छ हात राख्ने ठाउँ नजिकै त्यहाँ इयरफोन लगाउने ठाउँ हुँदो रहेछ। त्यहाँ लगायो भने चाहिँ अघि भिडियो पनि हामीले हेर्न सकिन्छ अनि गीत पनि सुन्न सकिँदो रहेछ। जुन तपाईँले देख्न सक्नुहुन्छ पारी प्लेनहरू रहेका छन्, जुन कि हाम्रा लोकल प्लेनहरू हुन्। भैरवा, काठमाडौँ, काठमाडौँ पोखरा। अहिले चाहिँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि कोरियाको इन्चन एयरपोर्टतर्फ हाम्रो उडान सुरु भइसकेको छ भने अब चाहिँ हामी यहाँदेखि उड्दैछौँ। अब तपाईँले देख्न सक्नुहुन्छ उड्दै गर्दै गर्दाको दृश्य। उड्यो चरी उड्यो बादल छुनलाई, म बसेको प्लेन उड्यो कान्छी परिन् एक्लै रुनलाई। एकैछिनमा ठुला ठुला घरहरू साना साना घरहरू देखिन थाले। हामीहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि कोरियाको इन्चन एयरपोर्ट चाहिँ करिब 5200 किलोमिटरको दूरीमा रहेछ। हामीहरूले प्लेनमा खाने खानेकुरा आइसकेको छ, जुन थोरै भात अनि खिम्ची र चिकन भन्दै थियो, हामीले चाहिँ चिकन भनेपछि चिकन ल्याइदिएको छ। अनि चाहिँ त्यहाँ स्याउ देख्न सक्नुहुन्छ, झिङ्गे माछा र टमाटरको गेडो। अनि जुस पनि आधा गिलास दिन्छ भने पानी मागे पनि आधा गिलास नै दिन्छ, भरिभरि दिँदैन। अनि स्याउ र अनि सुन्तलाको टुकुरा दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ हामीलाई दिएको कोरियन खाना। अनि एउटा चाहिँ पाङ पाउरोटी।
शिक्षा।
मिठो त ठिकै हो, तर भोक लागेको बेलामा यो खानाले पेटको छेउमा पनि लाग्दैन।
फाइनली केटाहरूले खाएर सकिसकेका छन् र मैले पनि सकिसकेको छु। सब त्यो पनि टक्कु हो कि क्या हो यार, यो छ बबाल छ कोरियन एयर राइट।
हामी यता छौँ है, हामीलाई केही पनि ल्याएको छैन, मम्मी खाएको छ।
अहिले चाहिँ केटाहरूले चाहिँ खाना खाएर सकिसकेका छन्। खानाको उसमा चाहिँ कुखुराको मासु अनि अलिकति त्यो स्याउ, झिङ्गे माछाहरू, स्याउ, सुन्तला, वाउ। अनि त्यो अमिलो अमिलो चाहिँ के हो के त्यो चुको कि के हो त्यो ल्याएको थियो। अहिले चाहिँ हामी 35,000 फिट माथि उडेका छौँ र चाहिँ नेपालदेखि कोरियामा जानको लागि चाहिँ 5200 किलोमिटर रहेछ र अहिले चाहिँ हामी कति पार गरिसक्यौँ होइन। र अहिले पनि हामीले चाहिँ 4 4.5 घन्टा लाग्छ। अहिले चाहिँ नेपालको 9 बजेको छ। अहिले चाहिँ हामी कोरिया पुग्नको लागि चाहिँ 4-5 घन्टा चाहिँ लाग्छ नै अझै पनि।
सकिसकेको छ, अब कफी टाइम भएको छ, केटाहरू सके।
अब चाहिँ हामी कोरियाको इन्चन एयरपोर्टमा पुग्न थालिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ जुन प्लेन चाहिँ इन्चनमा बसिसकेको देख्न सक्नुहुन्छ तपाईँ म्यापमा पनि।
अहिले चाहिँ नेपालको 1:38 भएको छ, कोरियाको चाहिँ 4:53 भएको छ। इन्चन एयरपोर्ट। पानी झर्छ, पानी झर्छ अन्त 271 मिटर बाँकी इन्चन एयरपोर्ट काठमाडौँदेखि। इन्चन एयरपोर्टमा आइसकेको छौँ अहिले हामी। नेपालको 1:40 भयो, कोरियाको चाहिँ 4:55।
साँझ 7:20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट हामी उडेका थियौँ भने कोरियाको जुन इन्चन एयरपोर्टमा आउने बेलामा नेपालको 1:45 गएको थियो भने कोरियाको ठिक 5 बजेको थियो। र अहिले पनि यस्तो लाग्दै थियो अझै म नेपालमै छु, केही समयपछि घर जान पनि सक्छु, नजिकै छ घर जस्तो लाग्थ्यो, तर 5200 किलोमिटर हामी अघि आइसकेका थियौँ।
फाइनली पुग्यो केटा हो, कोरिया पुग्यो, फाइनली पुग्यो। कहाँ पुग्यो केटा?
कोरिया।
한국어 도착했어요. 지금은 우리는 인천 공항에 서 있습니다. 괜찮아요. Finally पुग्यो।
함께해 주신 손님 여러분 고맙습니다. 우리 비행기는 서울 인천국제공항에 도착했습니다. 비행기가 완전히 멈추고 좌석벨트 표시등이 꺼질 때까지 자리에 앉아서 기다려주십시오.
Map हेर्दै अनि फेरि बाहिर झ्यालबाट दृश्य हेर्दै बाहिर कस्तो छ अनि कस्तो देखिरहेको छ फेरि म्याप हेर्दै यसरी नै करिब 5.5 देखि 6 घन्टाको यात्रामा कोरिया पुग्यो र मन चाहिँ निकै हर्षित थियो, खुसीले भित्रभित्रै गदगद भएको पनि थियो भने एउटा कुरा जुन घरदेखि टाढा जानुपर्दा जुन पहिलोपटक धेरै टाढा पुगेको थियो त्यति बेला मनमा खिन्न हुँदै विभिन्न कुराहरू खेलिरहेको थियो, घुमिरहेको थियो।
यसो घरमा आयो बल्ल, अर्को प्लेन पनि रहेछ त्यहाँ।
We are arriving at the parking area. Please remain seated until the seatbelt sign is turned off. And for those passengers who need wheelchair service upon arrival, please remain seated until cabin crew comes to help you. 항공기 주기장에 도착하고 있습니다. 좌석 벨트 표시등이 꺼질 때까지 자리에서 잠시만 더 기다려주시기 바랍니다.
एयरपोर्टमा त आइसकियो, अब के हुने होला त, हामीलाई लिन को आउँछ होला अनि यसपछि चाहिँ के के गर्नुपर्छ होला भन्दै यस्तै यस्तै विभिन्न प्रकारका कुराहरू मनमा खेलिरहेका थिए। रातभरि अनिद्राको कारण जुन प्लेनमा चाहिँ निद्रा पनि परेको थिएन अनि आँखा चाहिँ निद्राले भरिएको थियो अनि आँखा चाहिँ निद्राले झपक झपक गरेको थियो के। अनि चाहिँ खुसी पनि लागेको थियो। म मात्र नभएर हामीसँग आएका 90 जना साथीहरू सबै खुसी त खुसी नै थिए, तर पनि अलिकति तनाव, अलिकति पीडा छ मनमा भन्ने गुनासो पनि गर्दै थिए साथीहरू।
इन्छनमा है, इन्छनमा।
अहिले चाहिँ हामी इन्छन एयरपोर्टमा चाहिँ हामी गइसकेका छौँ। रातो टोपी, पुरै रातो टोपी त्यो। अहिले चाहिँ हामी इन्छन एयरपोर्टमा चाहिँ आइसकेका छौँ र साथीहरू चाहिँ अघि हुनुहुन्छ, पुरै हाम्रो भिडभाड छ पुरा अघि चाहिँ रातो टोपीवाला गोर्खेहरूको।
हामीहरू चाहिँ एयरपोर्टमा झरिसकेपछि त्यहाँ चाहिँ अराइभल कार्ड भन्ने हुन्छ, उक्त कार्ड चाहिँ हामी त्यहाँ बायोमेट्रिक गर्ने ठाउँमा दियौँ र आँखाको स्क्यान अनि हातको फिङ्गरको स्क्यानिङ दिएर चाहिँ हामीहरूले ब्याग पनि चेकिङ गऱ्यौँ र त्यसपछि चाहिँ हामीलाई ख्यङ्गिदो आन्सनमा ट्रेनिङ सेन्टरमा ल्याउनको लागि चाहिँ दिना दिदी जानुभएको थियो, दिना दोङ। र अहिले चाहिँ हामी ट्रेनिङ सेन्टरमा जाँदैछौँ बस चढेर। कोही साथीहरू चाहिँ निद्रा नपुगेको कारण झुलिरहनु भएको थियो, निदाइरहनु भएको थियो भने कोही चाहिँ फादा समुद्र हेर्दै भुलिरहनु भएको थियो, मन भुलाइरहनु भएको थियो।
ट्यापमा सिप बिल्डिङ बनाउने ठाउँ क्या पारी हेर्नु त।
निकै नै खुसी लागेको थियो, मन प्रफुल्लित भएको थियो। के भन्ने छङमाल छोआयो भने जस्तो भएको थियो, किनभने पहिलोपटक समुद्र मेरो आँखा अघि नै देखेको थिएँ र समुद्रको बीचबीचमा रहेका ती टापुहरू कसरी बनेको होला, कसरी रह्यो होला समुद्रको बिचमा साना साना टापुहरू, अनि कता कति ठाउँमा चाहिँ जुन समुद्र नजिकै सिप बनाउने ठाउँ अथवा पानी जहाज बनाउने ठाउँ पनि देखेका थिए। साँच्चै कोरिया सपनाकै देश रहेछ जस्तो लागेको थियो। समुद्र अनि ठुला ठुला ती अपाटहरू देख्दा मनमा भएको पीडा सबै बिर्सिए, सबै मनमा जुन उब्जिएका कुराहरू सबै हराए। ठुला ठुला अपाटहरू हेर्दैमा मेरा आँखाहरू थाकिसकेका थिए। जता हेऱ्यो ठुला ठुला अपाटहरू, ओहो कोरिया भनेको कोरिया नै रहेछ जस्तो लागिरहेको थियो। तर यति धेरै अपाटहरू हुँदा हुँदै पनि मानिसहरू साइकल त परेको कुरो, बाइक स्कुटर समेत चढ्ने अथवा चाहिँ चढेको थिएन यो बाटोमा। न मानिसहरू बाटो बाटोमा हिँडेको देख्छु। हाम्रो नेपालमा भए चाहिँ जताततै मानिसहरू मानिसहरू नै हुन्छ, तर यहाँ चाहिँ निकै नै सुन्दर लागिरहेको थियो। हामी चाहिँ ख्यङ्गिदोको आन्सनमा आइसकेका छौँ, जहाँ हाम्रो ट्रेनिङ हुने गर्छ, 16 घन्टाको ट्रेनिङ। र गोर्खेहरू अहिले चाहिँ बाहिर छरिएर बसेका छन्। अब हामी चाहिँ क्लास हेरौँ त कस्तो हुन्छ त। हामीहरू क्लास जङ्गलै जङ्गलको बिचमा अहिले चाहिँ कोरिया भनेको हाम्रो गाउँ जस्तै हो जस्तो लाग्न थालिसकेको छ, किनभने हामी चाहिँ जङ्गल नजिकै छौँ। र यो चाहिँ हामीहरूलाई ट्रेनिङ दिने क्लास हो, 16 घन्टाको ट्रेनिङ। साथीहरू हुनुहुन्छ, रमाइलो हुँदैछ, जे होस् ठिक छ।
अब चाहिँ हामीले खाना खाने कि यस्तो प्रयोग गरौँ, युज गरौँ भनेर लागिरहेको छ। पैसा गइसकेको छ, के खाने मैले यार, त्यही त भइदियो।
30 रुपियाँ हो कि नै?
ओहो आइसक्यो त।
खाना।
100 रुपियाँको यहाँ नेपाली।
यस।
हाम्रो एक दिनको तालिम अथवा ट्रेनिङ चाहिँ सकिसकेको छ र अहिले चाहिँ हामी जुन ट्रेनिङ सेन्टरले दिएको रुममा पुगिसकेका छौँ। साथीहरूले रमाइलो गर्दैछन्, जे होस् ब्यागहरू उतातिर राखिएको छ भने हामी चाहिँ 6 जना बसेका छौँ अहिले चाहिँ।
कोरियाको बिस्तारा मान्छे त ओ नि त यो यार।
कोरियाको छेउ लेखेको छ, कोरियाको छेउ है,
खै कोरियाको छेउ कोरियाको पानी
कस्तो दोस्तहरू
लेखेको नि होला यहाँ त यार।
कोरिया लेखेको छ।
लेखेको छ यार। तर सगरमाथाको फोटो त नेपालकै राखेको छ नि, तर पानीलाई मग्न लेख्ने रहेछ नि।
मगनुङ सिङमुन लेखायो।
हामीहरूको चाहिँ 16 घन्टाको तालिममा हुनुपर्ने कुराहरू जुन ब्याङ्क एकाउन्ट अनि एटिएम कार्ड सम्पूर्ण कुराहरू, मेडिकलको रिपोर्ट पनि राम्रो आइसकेको छ र 16 घन्टाको तालिम सकिए पश्चात साथीहरूले चाहिँ सुटकेसहरू मिलाएर राखिसक्नु भएको छ एकै ठाउँमा आफ्नो कार्यस्थल अथवा कम्पनीतिर जानको लागि। भने हामीलाई जुन टाढा टाढा पर्ने साथीहरूको लागि अथवा सबैजनाले चाहिँ 7:30 बजे खानासँगै नास्ता पनि दिएको छ, जुन एउटा केरा अनि फ्रुटी अनि एउटा पाउरोटी।
अहिले चाहिँ ट्रेनिङ सकिसकेको छ र विभिन्न साथीहरू चाहिँ आफ्नो आफ्नो कार्यस्थलतिर
साहुले लिन आउँछ, त्यसपछि हामी कहाँ जाने?
사장님한테 가고 있어요.
कम्पनी।
우리도 잠깐만 후에 사장님한테 갈 거예요. 이거는 우리 형님이고 이거는 제가 친구요. 이거도 괜찮아요. अनि अब हाम्रो ट्रेनिङ सकिसकेको छ र केही समयपछि हामी पनि चुङचुङनामदो फोरेन्सीतिर साउसँग जानेछौँ भने अहिले चाहिँ तपाईँ खेङ्गिदो, म चाहिँ चुङचुङनामदो करिब 4 घन्टाको अवधि अथवा समय लाग्नेछ भने अहिले चाहिँ हामीले 3 दिन अथवा चाहिँ जुन 16 घन्टाको तालिम चाहिँ हामीले सकिसकेका छौँ र अबदेखि चाहिँ हामी आफ्नो कार्यस्थलतिर प्रवेश गर्दै अब कति दिनपछि काममा लाग्ने हो भन्ने कुरा चाहिँ थाहा छैन। अहिलेको लागि चाहिँ 안녕히 계세요। र यतातिर हाम्रो हुनुहुन्छ धिरन दाई, 우리 छ्यान 선생님 한국어 학원에서 한국어를 가르치는 선생님입니다.
नास्ता
저도 여기 어디요?
여기 안성이야.
여기는 안산이야?
예.
아, 괜찮아. 경기도 안산입니다. 아, 이거는 숲이요. 우리는 지금 숲에서 있습니다.
한 친구 있어.
여기에서는 에리어 친구들이 있고 이거도 제가 친한 친구요.
अहिले चाहिँ हाम्रो साथीहरूमध्ये कैयौँ साथीहरूले चाहिँ आफ्नो साजाङनिमले लैसक्नु भएको छ। यस्तो लागिरहेको छ जुन दसैँमा बाख्रा बेचेको जस्तै दुईजना तिनजना गर्दै साथीहरू घटिरहनु भएको छ। यति बेला चाहिँ निकै नै मन दुख्दो रहेछ। आफू चाहिँ अरूको पछि पछि हिँडे जस्तो अथवा चाहिँ दुःख लाग्दो एउटा दृश्य। हामीलाई लिन पनि साजाङनिम जानुभएको थियो अनि हामी चाहिँ जुन खेङ्गिदो आन्सनदेखि करिब 3 घन्टापछि आफ्नो कम्पनी चुङचुङनामदो फोरेन्सीमा पुगिसकेका छौँ।
우리 회사에서 우리는 도착했어요. 이제는 동영상도 끝났어요. 감사합니다. अब भिडियो पनि सकिएको छ। नेपालदेखि कोरियाको कम्पनीमा आइसकियो। Okay, bye.
Finally आज चाहिँ जुन नेपालदेखि अथवा जुन मेरो घरदेखि कोरियाको कम्पनीसम्मको जुन मैले भ्लग बनाउँछु भनेर हजुरहरू समक्ष मैले एउटा बाचा गरेको थिएँ, उक्त भ्लगको बाचा चाहिँ आज पुरा भएको छ। मेरो जुन नेपाल मेरो घरदेखि कोरियाको कम्पनीसम्मको भ्लग चाहिँ समाप्त भइसकेको छ। र तपाईँहरूले चाहिँ यो भिडियो हेर्दा कस्तो लाग्यो त? हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ पक्कै पनि भुल्नुहुने छैन अथवा बिर्सनु हुने छैन भन्ने मलाई आशा लागेको छ। र अर्को कुरा चाहिँ तपाईँले यदि भिडियो राम्रो लाग्यो भने उक्त भिडियोलाई चाहिँ तपाईँहरूले जुन आफ्नो प्रतिक्रिया दिँदै मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र तपाईँहरूलाई चाहिँ जुन कोरियन भाषा सम्बन्धी कुनै कुरामा चाहिँ तपाईँ सोध्न चाहनुहुन्छ भने अथवा कुनै विषयसँग सम्बन्धित तपाईँले यदि भिडियोको अपेक्षा गर्नुभएको छ भने अथवा तपाईँले चाहिँ कुनै भिडियो कुनै विषयसँग सम्बन्धित तपाईँलाई भिडियोको आवश्यकता परेको छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्नुहोला। र छिटै नहोला, कुनै समयको व्यस्तताको कारणले अथवा काममा जुन व्यस्तताको कारणले चाहिँ तपाईँको जुन रिप्लाई दिन समयमै नसके तापनि तपाईँको कमेन्ट अथवा तपाईँको जुन अपेक्षा छ म प्रतिको उक्त अपेक्षा चाहिँ मैले पक्कै पनि पुरा गर्नेछु। र यो भिडियो पोस्ट गरिसकेको छु भने केही समयपछि जुन मैले काम गर्ने कम्पनी अथवा मैले काम गर्ने एरियाको बारेमा तपाईँलाई पक्कै पनि एउटा भ्लग ल्याएर तपाईँलाई पस्कनेछु जुन मेरो तर्फबाट। यति भन्दै मेरो यस भ्लग भिडियो जुन नेपालदेखि कोरियाको भिडियोदेखि चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरूले चाहिँ भिडियो हेर्दै गर्दा यदि तपाईँहरूलाई भिडियो लामो लाग्न सक्छ अथवा चाहिँ जुन भिडियोमा चाहिँ धेरै कुराहरू समेटिएको भएकोले चाहिँ जुन भिडियो अलि धेरै नै लङ टाइमको अथवा चाहिँ जुन समय पनि लङ टाइम नै भयो भने भिडियो पनि धेरै लङ भएको छ। र उक्त कुरामा तपाईँहरूले माइन्ड नगर्दै मेरो यो जुन 70-71 मिनटको भिडियो मेरो एक हप्ताको कुरालाई चाहिँ सम्पूर्ण कुराहरूलाई समेटिएको छ। उक्त भिडियो पछि अनेकौँ कुरा अथवा तपाईँले आवश्यक परेका विभिन्न कुराहरू मैले युट्युब च्यानल मार्फत राख्दै जानेछु। तपाईँहरूले चाहिँ कमेन्ट गर्दै जानुहोला। यति भन्दै यस भिडियोदेखि म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अघि एकपटक फेरि पनि भन्न चाहन्छु, अहिलेसम्म यदि मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपाललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लिएर यस भिडियोदेखि म बिदा हुन चाहन्छु। 감사합니다।